नमस्ते सबैलाई, म विकास गुरुङ। हजुरहरूलाई मैले हेल्प फर अदर्स सहयोग न अरूलाई भन्ने कार्यक्रम देखाउँदै गइरहेको थिएँ। कार्यक्रम नआएको चाहिँ समथिङ एक महिना भइसकेको थियो होइन, ग्याप भएको। नयाँ कन्टेन्टहरू र नयाँ भिडियोको लागि केही टाइम अझै लाग्छ है। त्यही अनुरूप चाहिँ आज चाहिँ हामी साथीभाइहरूसँग होली मनाउनलाई रिभर साइड जाँदैछौँ। त्यसकै भिडियो चाहिँ मैले हजुरहरूलाई देखाउने छु है। अहिले हामीसँग चाहिँ मेरो साथीहरू तिन चारवटा बाइकमा छन् अनि म र मेरो पछाडि चाहिँ अशोक छ। डाइरेक्ट रिभर साइड पुगेपछि हजुरहरूलाई केही फुटेज देखाउँछु है त। एकछिन आइरहेको म तिनीहरू आएसँग अनि त सँगै जाने। ल फाइनली आँपटारी आइपुग्यो। हो तिनीहरू त आइपुगेको छैन त, कोही पनि आइपुगेको छैन अहिलेसम्म। ल अशोकजी केही भन्नु छ?
केही छैन, डबल हेलमेट लगाएर आइरह।
हो त केटाहरू कोही पनि आइपुगेन त। आज चाहिँ पुरै होली लागिरहेको है, यता सबै रातै छ, त्यहाँ हेऱ्यो त्यहीँ रातो, यता हेऱ्यो यतै। केटाहरू कोही पनि आइपुगेको छैन है अहिलेसम्म त। कि त्यहाँ त्यही पुग्लेछ मात्रै हो आँपटारीमा, आँपटारीमा अरे के अरे रामनगरमा। ल आइपुग्यो साथीहरू आइपुग्यो। ल तिनीहरू आउनु सँगै आउनु जाने के। ल हाम्रो खेम राइडर अगाडि आइछ, त्यसपछि खेमको भाइ, त्यसपछि रमेश सोल्टी। ओए मार्छ केटाहरूले यार। के छ खेमजी, कस्तो अनुभव भइरहेको त नि? अनि खो त अनि रमेश सोल्टी? सही हो सही हो। ल
यति धेरै माया गर्छ कि माया
चेकिङ थिएन त्यस्तो भयो। जाऊँ जाऊँ होइन जाऊँ। अब डाइरेक्ट रिभर साइड हो नि जाने, रिभर साइड जाने त होला सुरुमा है त। ल रिभर साइड जाऊँ है त। ल ल हिँड न अगाडि हिँड ल। ओहो मसँग नि मास्क छैन यार, मसँग नि मास्क छैन कि। N95 हो ब्यागमा फेरि। N95 त यत्रो हुन्छ नि त, घक्रक्क परेको नयाँ छ कि N95 त। त्यो लास्टै ठुलो भएर मैले लगाएको छैन कि। त्यो सहयोगको त्यो जुन त पैसा उठाउन आउँछ नि त्यो चन्दा माग्नेहरू के, अनि त्यो मास्क पनि बेच्ने अनि त्यो चन्दा सङ्कलन गर्नेहरूकोबाट किनेको थिएँ कि मैले। अब ल डाइरेक्ट अब रिभर साइड है त। ल सबलाई होली लगाइरहेको सबै रातै रातो छ यार, सब रातै। अब हो यता हेरे यतै रातो, उता हेरे उतै रातो। कहाँ यताबाट यता नि, यता जाऊँ है। ए आम्मा पुरै रातै हो त के हो? ए पुरै रातै हो त यार। अब खतरा होली लागेको त यहाँ पो, खतरा होली लागेको छ यहाँ। ल हेर त हेर, पुरै गाडी जामै हुन थाल्यो क्या अब।
सबलाई ह्याप्पी होली। ल यहाँ आएर पनि जाम पर्यो है। ल आमा सबलाई होली लागिरहेको क्या अब। हो सबलाई ह्याप्पी होली, होली रे होली रे, सबलाई ह्याप्पी होली। ल ल ठाउँै छैन हिजो। उताबाट जाउँ है हामी। ल यहाँ भर्खरै पुलिसले एउटा बाइक समातेछ है, स्कुटी चाहिँ। ल ल पार्किङ is not here है। यताबाट जाउँ, त्यो उमा जाउँ है, त्यो बुद्ध मूर्तिमा। पुरै सुरक्षा व्यवस्था कडा गरिएको रहेछ। मेरो पनि त्यस्तो लागिरह। कहाँ? अनि तल राखिदिउँ भनेर हो। यो तल बाटो बन्द गरेको नि यहाँबाट। यहाँबाट छिरौँ भनेर के। ल यहाँ पनि पुरै जाम भएछ यार। एकचोटि उसलाई फोन गर्नु के अरे राजनहरूलाई, तिनीलाई कहाँ राख्छ बाइक, त्यहीँ सँगै राख्ने त्यो राजनलाई। किन राख यहाँ? पुरै प्याक छ, कहाँ राख्ने बाइक, कहाँ हाल्ने? छिर्ने ठाउँमा छैन के छिर्नलाई पनि। ए हेर त आम्मा खतरा होली लागेको। छिर्ने हो? ल छिरौँ, म त त्यो छिर्ने भयो त अब। ल होली चाहिँ खत्रै लाग्यो हिजो, गाह्रो छ गाह्रो छ। ए यहाँ त पार्किङ ठाउँ टन्नै हुन्छ त यहाँ त फेरि। मेरो ब्यागको पछाडिपट्टि माग्छ हेर त, ब्यागको पछाडि खोलिदिनु माग्छ है। त झर्छ झर्छ, म बाइक राख्छु ल। पुरै होली क्राउड आमा कति धेरै मान्छे, कति धेरै मान्छे हाम्रो साथीहरू। खेमजी कस्तो भइरहेको त होली अनुभव?
केही भएन, रमाइलो भयो।
अनि हाम्रो राजनजीलाई
हेर न उता यता होइन के, फोकस यता होइन के, फोकस उता हो के।
क्राउड चाहिँ धेरै छ यार यो साइडमा, मान्छे मान्छे है उता पनि उता पनि। अब निस्किन लाग्यो है हामी चाहिँ यहाँबाट। यस्तो सोचे जस्तो कार्यक्रम भएन, हामी अलिक ढिलो आएछ, सब भइसकेको छ कार्यक्रम चाहिँ। अब यहाँबाट शिवघाट निस्किन्छ होला, त्यसपछिबाट कहाँ पुग्छ थाहै छैन यार। ओ बाइक फेरि जहाँसुकै पार्किङमा राखिदिएर बाइक निकाल्ने गाह्रो के। अब मुभ टु शिवघाट, केटाहरू निस्किसक्यो यार।
गयो त्यो अशोक फेरि। ए मा त्यहाँ होइन। ट्राफिक धुलो धुवाँ बिच आजको होली यत्तिकै सकियो। ओहो यार लास्ट भिडभाड भयो त। खुल्ला पैसा चाहिँ 20 रुपियाँ दिनुभयो है। आउनु। लास्ट भिडभाड यार। खोइ तिनीहरू गइसक्यो? कहाँपट्टि गयो तिनीहरू? कतापट्टि गयो? यतापट्टि गयो? तलबाट कतापट्टि गयो? मान्छे चाहिँ धेरै नै आएको रहेछ है रिभर साइडमा, हामी ढिलो भयो। ल यहाँ पनि जाम के फेरि। अब शिवघाट जाने भनेको फेरि खाजा खान जाने रे केटाहरू। पहिला खाजा खान जाने भयो है। अब खाजा खाएपछि कहाँ कहाँ हुन्छ फेरि आजको चाहिँ। आज घुमेर जाने भयो दिन। होली चाहिँ एउटा रङ पनि परेको छैन, ज्यानमा नि परेको छैन, केहीमा नि परेको छैन। होली यत्तिकै सकिने भयो। लास्ट गर्मी यार। ल अब खाजा खायो, अब यहाँबाट निस्किन लाग्यो। जाने चाहिँ कहाँ हो यार? अनि जाने चाहिँ कहाँ भयो के? अनि जाने कहाँ हो त है? जाने कहाँ भयो के? जाने
अनि अब हाम्रो अनुज मामाले कहाँ लैजानु भन्नु?
टिका मन लाग्यो मलाई। हुन्न कि? मलाई टिका लाग्यो, म उता गएर आउँछु, शिवघाट गएर आउने कि? पख्न। यस्तो थोरै म जान्नु तैँले त बुझ्छ नि कस्तो। टिका मन लाग्यो मैले। हेलमेट धुन झ्याउ हुन्छ क्या। टिकामा लानु ल। ल भयो ल। ल केटाहरू यहीँ भिडिरहेको क्या अब। ल जाऊँ जाऊँ। खेम्दी जाऊँ अब।
अब यहाँबाट सुरुवात गर्ने हो। अब इन्डिङ होइन मलाई राम्रो लाग्छ क्या मलाई।
ल केटाहरू पुरै होली हानिदिरहेको क्या अब। जाऊँ न जाऊँ। ह्याप्पी होली ल। ओ यार टी सर्टमा नगर्ने यार। ए केटाहरूले टी सर्टै बिगार्दै भयो त अब। ओए नहान्न, ओए नछोड्न यार सब। केटाहरूले लुगा धुनै पऱ्यो मनायो लास्टमा। भयो कि कस्तो खेम्जी। ए आमा ए सोल्टी यार धोबी बनायो केटाहरूले यार। अब खुनको बदला खुन अब। निस्कनु त कहाँ सोल्टी? खै हाल्नु सोल्टी अलिकति। ल तिमीले अलिकति लगाइदियो, म लगाइदिन्छु है त।
लौ मैले
ल यसपालि बिहे होस् मेरो, दुईवटा फेरि बिहे भयो, यसमा तिम्रो बिहे तिनवटामा फेरि तिम्रो फेरि भरोसा। ए सोल्टी ल तिमीलाई गरौँ है त। तिम्रो ल केटाहरूले धोबी ल दाइ ल। ल ह्याप्पी होली केटा जाउँ न। बुद्धिजी तिमीलाई होइन कि? अँ तिमीले बिहा सुरु भयो नि पहिला।
यो त बिगाऱ्यो भने केही नै हुन्न। अब जम्मै
अनि मेरो अब केटा हो हट त म जाऊँ जाऊँ यार, ढिलो भयो क्या। बुद्धि अशोक ल कसलाई फोन गरेको हो र? ए आमा जुत्ता पनि धोबी त, हेडफोन पनि खराब, सिटैभरि फेरि अब भएन। जाऊँ न, कहाँ जाने हो के? अब खाजा साजा खायो, अब काभ्रे घाट जाने भनेको छ। अब काभ्रे घाट त डाइरेक्ट। ल हामी चाहिँ अहिले शिवघाट जाँदै है डाइरेक्ट। ओ शिवघाट जाँदैछौँ, केटाहरू अगाडि छ कि पछाडि छ थाहै छैन। हामी अहिले कहाँ आइपुग्यो? शिवघाटलाई हराउला जस्तै अब बाटो पुरै पिच भइसकेको छ यताको त। अब शिवघाट पुगेर एकछिन रमाइलो गर्ने भनेको राम्रोसँग होली खेल्न चाहिँ पाएको छैन। चाचा जी रास्ता दे दो। सब नाङ्गा नाङ्गा छ त यार बाटो बाटोमा पनि। ल के हो डिजे बजाएको छ डिजे। ल यहाँ हो नि त होली, होली त यहाँ पो हो त। Happy Holi, happy Holi, happy Holi, खतरा भइरहेछ। Happy Holi, happy Holi.
होली खेल्ने यसरी हो के?
अँ त नि खै त हाम्रो त कोही पनि जम्मा हुन्न यसरी होली खेल्नलाई। त्यसरी होली खेल्न खै त हाम्रो कोही पनि जम्मा हुन्न नि। खेल्ने यसरी हो के गर्ने, कोही हुँदैन। दुःखको कुरो, यो गरे त्यो हुन्न, त्यो गरे त्यो हुँदैन। ल यहाँ नि खतरा इभेन्ट छ क्या, अन्त टन्न छ क्राउडहरू। रमाइलो त यहाँ पनि खतरा रमाइलो गर्छ होला। हो यसरी हो होली खेल्ने। ल इन्जोय गाइज, यो हो नि त रमाइलो भनेको त हो। रेन फरेस्टमा आम्मा यही हो त नि। मैले भन्न खोजेको आज यहाँ खतरा उ थियो क्या इभेन्ट, हामी पो डाइरेक्ट यहाँ आउनु पर्ने क्या है। ल यसपालि होली पनि त्यस्तै भयो, ठिकै भइरह। यहाँ पनि पुल पार्टी पनि यहाँ पनि हो, जहाँसुकै इभेन्ट रहेछ त आज त, इभेन्टका event. Happy Holi, happy Holi. ल यहाँ पनि खतरा मान्छे छ त यार, यहाँ पनि खतरा इन्जोय गरेको रहेछ होली मनाउने कार्यक्रम, सब ह्याप्पी होली भइरहेछ। खै हेरौँ अब, पहिला त भङ्गेरी थानमा जाऊँ क्या अरे, थाहा हुन्छ। भङ्गेरी थान होला जाने, त्यही हो। काभ्रे घाट, काभ्रे घाट मात्रै होला, अलि अगाडि त नि उ त्यो। ल हामी अब काभ्रे घाट आइपुग्न लागिसक्यो। ल अब आजलाई भिडियो चाहिँ यत्तिकै सकिन्छ होला है, अन्त इन्डिङ चाहिँ अब अरू नेक्स्ट भिडियोहरू चाहिँ अब ब्याक टु ब्याक आउनेछ। म चाहिँ अलिअलि बिजी भएर नि यो भिडियोहरू बनाउन नपाएको र हेल्प फर अदरको कार्यक्रम पनि यसै पेन्डिङ भएर बसिरहेको छ। अब यो त्यो हेल्प फर अदर पनि अब छिटोभन्दा छिटो आउँछ होला र अरू मेरो पर्सनल भ्लगहरू पनि तपाईँहरूले छिटोभन्दा छिटो हेर्न सक्नुहुन्छ। आजलाई चाहिँ अब हामी अहिले काभ्रे घाट आइसकेको छ। अब हामी यत्तिकैमा अब रात नै परिसकेको छ क्यारे, अब भिडियो चाहिँ यत्तिकै इन्ड हुन्छ होला है। ल bye bye, see you again, thanks.
वहीँ छ अरे। अनि त्योबाट चिल्लायो भने।
त्यहाँबाट छिटो रहेछ। ल काभ्रे घाट त आइपुग्यो, फेरि केटाको स्कुटीको टायर पङ्चर भएर फेरि त्यहाँ पुग्नु पर्ने भयो है। ल साथीको फेरि टायर पङ्चर भयो भने स्कुटीको ब्याक फेरि त्यहीँ पुग्नु पर्ने भयो क्या। अनि भिडियो एन्डिङ गरिदिउँ भनेको। अब त्यहीँ पुगौँ है, अब त्यहीँ पुगेर हेरौँ साथीको टायर कसरी पङ्चर भयो त। केटाहरूले झन् ढिलो गरेको, रातै परिसक्यो यार, घर पनि चाँडै फर्किनु भनेको झन् ढिलो होला जस्तो भयो। खोइ कता यतैतिर टायर पङ्चर भयो भनेको थियो केटाहरूले, कहाँनिर चाहिँ टायर पङ्चर भयो त? ल टायर पङ्चर भयो भने चाहिँ यार केटाहरूको फेरि। ल के भयो टायर पङ्चर भयो त फेरि? कस्तो ब्याड लकै अब हो र, केही त भएन होला नि, पछाडिको हो। अनि हो त अरू केटाहरू। ल तनाव भयो फेरि यस्तो बेलामा टायर पङ्चर भएर। अब के गर्ने फेरि अब?
चला त चल्दैन यार।
सर बिस्तारै बिस्तारै जाऊँ, अब काम भन्छ त्यहीँ गरौँ क्यारे। अगाडि पनि छ होला नि।
भर्खरै यहाँनिर ठ्याक्क काटी पऱ्यो के भएर।
ल ब्याड लक ब्याड लक। अनि हो त रमेश, हो त रमेश सोल्टीहरू। ल अब केटाहरू चाहिँ बाइक स्कुटी पुरा डोराउँदै गइरहेको छ क्या। म चाहिँ अगाडि गएर ग्यारेजमा भनिराख्नु पऱ्यो है त केटाहरूलाई, सजिलो हुन्छ एकैचोटि गर्दाखेरि। झन् रमाइलो गर्ने भनेको आज रमाइलो त्यस्तै भयो। यसपालिको होली पनि गएको यत्तिकै होला यसपालिको होली पनि। के गर्ने अगाडि त्यो ग्यारेजमा जाउँ म, कहाँनिर छ र ग्यारेज चाहिँ? ल म त्यहीँ हेर्छु है त, ल बिस्तारै आऊ। ल तनाव के अब, कस्तो ठाउँमा आएर पङ्चर भइदिएर स्कुटी नि यार, कहाँ के गर्ने भनेको थिएँ के भइदियो अब। यस्तै हो अब कहिलेकाहीँ, त्यसलाई अब ठुलो इस्यु पनि बनाउनु पर्दैन। ग्यारेज ग्यारेज कता छ ग्यारेज तिमी? ल आजको चाहिँ हाम्रो यस्तो थियो प्लानिङ चाहिँ, अब छिटो गएर छिटै कार्यक्रम सबै ठाउँमा भ्याउने भनेको। अब केटाहरू आउन ढिलो भयो, त्यही माथि त्यही त हो नि, यता जाने उता जाने गर्दाखेरि नै टाइम वेस्ट भयो। अहिले यहाँ अब शिवघाट आउँदाखेरि स्कुटीको टायरै गइदियो क्या, अब के भन्ने। ठिकै छ, कहिलेकाहीँ यस्तो पर्छ, तर सधैँ पर्नु हुँदैन फेरि, सधैँ यस्तो पऱ्यो भने चाहिँ सकिन्न। म यता टायर पखाली हेर्छु क्यारे, अब कहाँनिर छ, त्यसपछि त्यही त हो टायर पखाली हेर्ने अनि टायर खोल्ने, त्यसपछि अब डाइरेक्ट घर जाने हो, त्यसपछि अरू अप्सनै छैन अब। त्यही हो, अब टायर पखाली खोज्छु होला मैले, अनि त्यसपछि हामी डाइरेक्ट घर जान्छौँ। भिडियो चाहिँ अब यहीँ एन्ड हुन्छ। अब हजुरहरूलाई मेरो अब भिडियोहरू चाहिँ अब रेगुलर आउने छ कि अब चाहिँ म चाहिँ बिचमा चाहिँ धेरै ग्याप भयो, समथिङ एक महिना भयो मैले भिडियो नहालेको। र हेल्प फर अदरको कार्यक्रम पनि सँगसँगै गइरहेको छ र त्यो पनि पेन्डिङमै छ क्या, त्यो कार्यक्रम पनि अब त्यो छिटै आउँछ। र अहिले जुन मेरो यो भ्लगहरू पनि अब यसलाई पनि मैले अब पर विक एउटा भिडियो हाल्ने चाहिँ मैले विचार गरिरहेको छु। अब हेरौँ, म समयले साथ दियो भने राम्रै हुनेछ। ल अहिले चाहिँ ठ्याक्कै म ग्यारेज आइसकेको छु, मैले अलिक भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु है त। अब साथीको स्कुटी बनाउने अनि त्यसपछि डाइरेक्ट घर जाने। Bye bye, see you soon.